तैँले बेलैमा मेरो कुरो मानेको थिइस् भने आज तँलाई यस्तो हुने थिएन छोरी। साँचो माया गर्थ्यौ भने तिमीलाई त्यो सानै आज भेट्न आउनु पर्दैन थियो हस्पिटलमा।
बुढो, छोरोले घर छोडेको पनि 8-8 महिना भइसक्यो। कहाँ होला, के गर्दै होला, के खाँदै होला, मलाई त साह्रै चिन्ता लाग्यो बुढो।
छोरो मान्छे हो, हात पाउ लगाइदिएकै छ, मर्दैन भोकले।
मुखियाका भाइ हिजो मात्र सहरबाट आएका छन् रे। मानेको छोरा सानेलाई जहाँ भेट्छु त्यहीँ मार्छु भनेर दुई पटक खोजी हिँडेका छन् अरे। मलाई त साह्रै चिन्ता लाग्यो बुढो।
मान्छे पो त त्यति सजिलो छ र मान्छे मार्नलाई? के कुखुराको चल्ला हो र? छोरा मात्रै हेर्नु त मेरो छोरालाई। जति सहनु थियो सहेँ, अब सहन सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ र बुढो, उनीहरू ठुलो मान्छे हो, हामी सानो मान्छे।
होइन, माया त त्यसको छोरीले पनि गरे हो नि त हाम्रो छोरालाई। छोराले बुहारी ल्याएकोमा त म गर्व गर्छु। के खुसी छैन सानीकी आमा?
ए त यहाँ जे भइराखेको छ सब तेरो कारणले भइराखेको छ। खै मेरो छोरा कहाँ लगिस्? तेरो शाखा सन्तानले सबले मेरो छोरालाई दुई पतल खोजिराखेको छ। खुरुक्क त गइहाल यहाँबाट, मेरो घरको आँगन पनि नटेक, जा त।
ए सानीकी आमा, के बोलेको तैँले? होइन बौलानिस् त? बुहारी यता आऊ।
चुप लाग तिमी। दुनियाँभरको पेट बोकेर यहाँ सत्य सावित्री हुन्छ नकचरी।
बुहारी, ए बुहारी, पख न पख, त्यो त्यस्तै खालकी छ क्या, म त्यसलाई सम्झाउँला।
भयो बुवा भयो, मलाई मेरै हालमा छोडिदिनुहोस्। आमाले जुन आरोप लगाउनु भयो, म दुनियाँसँग उठबस गर्ने खालको केटी होइन। र यो जुन मेरो पेटमा बच्चा छ त्यो तपाईँको छोरा सानेको हो।
उसो भए हिँड न त बुहारी घर, म तिमीलाई लिएर जान्छु, म सम्झाउँछु आमालाई।
भयो बुवा, म जाँदिनँ। जुन दिन म सानेलाई भेट्छु त्यो दिन यो बच्चा सानेलाई जिम्मा लगाएर म नि यो संसारबाट बिदा दिन्छु।
हे भगवान, यो के सुन्नु पर्यो?
गल्ती तपाईँहरूको पनि छ दाजुभाइ। छोरी मसँग काठमाडौँमा बसेर कति राम्रो तरिकाले पढिरहेको थियो। तपाईँहरूले फोन गरेर इमर्जेन्सी काम छ भनेर बोलाउनु भयो, आएर बिहेको कुरा गरिदिनु भयो। उसँग पनि त सोच्ने शक्ति थिएन नि त, सानो केटाकेटी। आखिरी उसले मन पराएको केटोसँग गयो। कोसँग गई त भन्दाखेरि एउटा दलित केटोसँग गई।
त्यसलाई मैले छुटाएर ल्याएको थिएँ। बिरामी थिए, हस्पिटलमा उपचार गर्दा गर्दै हस्पिटलबाटै भागे। त्यसलाई पक्कै त्यही सानै लगेको हुनुपर्छ। त्यसैले तिमीलाई काठमाडौँबाट बोलाएको, त्यसलाई जसरी पनि खोजेर ल्याउनु पर्यो।
आ देवर बाबु, ल्याएर पनि के गर्नु, नाक काटेर गइहाली त। तपाईँको दाइले मान्नुहुन्न।
दाइ, भाउजूको कुरा सही हो। म मेरो छोरीलाई जसरी भए पनि खोजेर लिएर आउँछु। यानि कि यस धरतीको झारपात पल्टै पल्टै भए पनि खोजेर लिएर आउँछु म अहिले गइरहेको।
हजुर नमस्कार, म आइहालेँ है त।
पूजा, के भएको छ तँलाई आजभोलि?
केही पनि भएको छैन दाइ।
भात खाइस् तैँले? यसरी भात नखाएर त मरिन्छ त नानी दिनदिनै। अनि तँलाई के भएको छ आजभोलि? जहिले झोक्राएर बस्छस् कि के भएको छ तँलाई? कि कसैलाई माया गर्छस्? कसैलाई माया गर्छस् भने मलाई भन्, म कुरा गर्छु त्यो केटासँग। बोल्दा पनि बोल्दिनस्, न दिनमा भोक न रातमा निन, रातभरि छटपटाएको देख्छु। भयो तँलाई के हो भन्? तेरो दाइ छ नि, तेरो सपना पुरा गर्ने या तेरो दाइ छ नि। कि कसैले केही भनेको छ भने भन् मलाई, तेरो साँचो साँचो कुरा भन्। यसरी भात नखाँदाखेरि आफ्नो शरीरमा धक्का पर्छ। आज जसरी पनि भात खाए, लु जा पस्केर खाइहाल। त्यसलाई के भएको छ केही बोल्दिनँ। यही त भयो त तेरो मिस्टेक। ए म त्यस्तो केटालाई मैले धेरै गाडेको छु यो जमिन। अझै पनि खनेर हेरिस् भने हड्डीको सय टुक्राहरू तैँले सम्हालेर राखेको देख्छस्। मेरो बहिनीले तेरो के बिगार्दिएको थियो र मेरो बहिनीले मारिस्? पूजा पूजा मेरो आफ्नै बहिनी हो। तेरो कारणले गर्दाखेरि न दिनमा भोक न रातमा निन, जहिले तैँले झोकाएर बस्छ। अनि मेरो बहिनीलाई त्यो अवस्थामा पुऱ्याउँदाखेरि मेरो मन मान्छ।
दाइ, मैले पूजालाई त्यस्तो नराम्रो सँगले हेरेको छुइनँ, उसलाई मैले माया गरेको छुइनँ, कहिले गलत सोच्दैन। गलत
यदि तैँले भनेको कुरो साँचो रहेछ भने म तँलाई माफ गरिदिन्छु, यदि तैँले भनेको कुरो झुटो रहेछ भने म तँलाई कहिले पनि माफ गर्दिनँ।
दाइ, तपाईँ पूजाको दाजु भएर मैले केही गरिनँ, उठ्न मलाई पनि आउँछ।
मेरो भावनालाई त बुझ्दै बुझ्छिनस्, अहिले आएर मेरो दाइलाई पनि हात उठाउने भइस्। जा।
नभन मलाई दाइ, गल्ती सब तेरो रहेछ, त्यो सानोको गल्ती होइन रहेछ। आखिर त्यसले माया गर्दिनँ भन्दा भन्दै माया गर्छु भन्छस् त्यसलाई।
जङ्गे, ओ जङ्गे, बाहिर निस्क।
ओ दाजु,
तेरो बहिनी कहाँ छ?
तेरो बहिनी मेरो भतिजीको साथी हो, त्यस कारणले मेरो भतिजीको बारेमा तेरो बहिनीलाई सम्पूर्ण कुराहरू थाहा छ।
बहिनीको त बिहे भइसक्यो। जहाँसम्म लाग्छ त्यो सानै निर्दोष छ। मेरो बहिनीले पनि त्यसले मलाई फसाई। सानैले मेरो बहिनीलाई माया गरिदिने रहेछ दाइ, तर मेरो बहिनीले चाहिँ सानैलाई माया गरिदिएको छ। त्यो केटालाई मैले भेटेर कुटेँ पनि दाइ, तर गलत सानै होइन, गलत यो समाज हो। यो समाजको मान्छेले बिचरा उसलाई कहिले पनि बुझ्न चाहँदैन। किन दाजु, एउटा गरिबले माया गर्नु नपाउने, एउटा दलितले माया गर्नै नपाउने, प्रेम गर्नै नपाउने। त्यसैले भन्छु दाइ, अहिलेसम्म मैले तपाईँलाई सपोर्ट गर्दै आएको, तपाईँको कुरामा म हिँडेको पनि हो, तपाईँले एक कल गर्ने बित्तिकै मैले काम गरिदिएको पनि हो। सरी दाइ, यो कुरामा चाहिँ म तपाईँलाई साथ दिन सक्दिनँ, तर सानै निर्दोष।
ठिक छ, यदि तेरो कुरा यो साँचो रहेछ भने तेरो कुरालाई पनि म विचार र मनन गर्छु। म गएँ अहिले।
होइन सानो माया, तिमीले पेटमा भएको बच्चा पाउनै पर्छ।
म फ्याल्दिनँ, यो मेरो मायाको फुल, यसलाई म जसरी भए पनि यसलाई म जन्म दिन्छु।
हुन त तिम्रो कुरा पनि ठिक हो सानो माया। हिजो हाम्रो घरमा आएर तिम्रो बुवा र काकाले एकदमै हप्काएर जानुभयो।
ए चौधरी, सत्य सत्य भन्, तेरो छोरी र मेरो छोरी साथी रहेछ। कतै मेरो छोरीलाई यहाँ लुकाएर त राखेको छैनस्?
कहाँ हजुर, म कहिले झुट बोल्दै बोल्दिनँ हजुर।
बोला तेरो छोरीलाई।
कति बेले बाबा?
मुखियाको बेटीले तँ लुकाएर राख्ने चिज।
बाबा मैले लुकाएको छैन। काजी साहब, सानो मैयासँग म भेट्नु भएको 4 महिना भइसकेको छ।
सुन्नुभयो काजी साहब, मेरो छोरीले भनेको कुरा उसलाई केही थाहा छैन।
चौधरी, यदि यो कुरा साँचो रहेछ भने म तँलाई छोड्दै छोड्दिनँ। हिँड।
हुन त म सानो थिएँ सानो माया, हजुरलाई केही नै गर्न सक्छु यसरी। यहाँ मलाई कसैले आएको देख्यो भने होला, म त लागेँ।
दिदी थोरै जाउडा खानुपर्छ ल। ल दिदी, दिदी बस दिदी, यहाँ बस, बस दिदी, थोरै जाउडा खानुपर्छ ल।
नाइ खाँदिनँ म, खाँदिनँ।
होइन त्यसरी कहाँ भनेर हुन्छ, थोरै खानुपर्छ नि।
नाइ नाइ खान्न।
होइन थोरै थोरै दबाई खानुपर्छ दिदी, थोरै खानुपर्छ। ल है त दिदी, म सामान लिनलाई बजार गएँ, तिमी सुतेको सुतै नगर, यसो उठेर बस्ने पनि गर।
ए फुच्चे यहाँ आइज। अनि यो झोलामा त घरि कपडा, घरि सागपात, घरि नुन तेल लिएर यो जङ्गलमा कसलाई लगिदिनुहोस् त?
त्यस्तो केही होइन हजुर, दिदी घरमा साह्रै बिमारी हुनुहुन्छ, एक दुई पैसा कमाइन्छ कि भनेर यो गर्न थालेको।
कतै तैँले यो सामान ऊ सानेलाई त पुऱ्याएको होइन?
साने दाईसँग त मेरो भेट नभएको एक वर्ष भइसक्यो। हुन्छ हजुर, म घर लाग्छु, दिदीलाई औषधि खुवाउने बेला भइसक्यो।
जा। अब यो केटाले हामीलाई साने भएको ठाउँमा पुऱ्याउँछ।
तँलाई मैले सानैदेखि मन पराएको, तैँले कहिले पनि भुलिसकिनस् मेरो मायाको परिभाषा।
तैँले मलाई यही भन्न बोलाएको यहाँ। तँलाई सबै कुरो थाहा छ, सानो माया र मेरो कस्तो रिलेसन छ भन्ने कुरा। हेर, आइन्दादेखि यस्तो कुरा नगर है।
तैँले मलाई माया नगरे पनि तँलाई त म माया गरिरहन्छु नि। थाहा छ तँलाई सानो माया कुन हालतमा छिन्?
सानो माया कहाँ छिन् भन न पूजा, प्लिज भन न कहाँ छिन् सानो माया?
ऊ दुई जिउकी छिन्, त बाउ भन्दैछेस्। माथि बरपिपल चौतारोमा तँलाई पर्खेर बसिरहेकी छिन्। जा साने।
मार्न त तँलाई मैले मार्ने गरी काटेको थिएँ, तर आज त बाँचिछस्, अब त बताइनस्।
ए, तेरो हिरोपन्थी बढी भयो।
को हो तपाईँ? काजी साहब, मसँग यसरी जिस्केको मन पर्दैन। काजी साहब, तपाईँसँग धन छ सम्पत्ति छ भन्दैमा कसैको माया किन्न सक्नुहुन्छ? तपाईँले पो मलाई मन पराउनुहुन्छ त, मैले तपाईँलाई मन पराउँछु र?
अरे बाबा, म तँलाई माया गर्छु, म तँसित बिहे गर्न चाहन्छु।
थाहा छ मलाई तपाईँले कस्तो खालको माया गर्नुहुन्छ भनेर। फेरि पनि यसरी जबरजस्ती गर्नुभयो भने मैले गाउँ समाजमा हल्ला गर्नु नपरोस्।
के भएको यो केटीलाई आजभोलि? किन सन्केकी? भित्र गएर नास्ता खा।
खाँदिनँ म। मलाई भनेको चाहिँ मानुस छैन। कुमारी।
काकी, ए काकी, केही सामान ल्याउनु पर्ने छ?
कान्छा आइपुगिस्? मैले साउजीलाई फोन गरिसकेँ, एक कार्टन बियर ल्याउनु है।
दाजु सबै खानुपर्छ। तपाईँले पकाउनु त यस्तो पानी।
जे नहुनु पर्ने थियो त्यो भइसक्यो।
चुप लाग, बढी जाने नहो। यो सब तैँले गर्दा भएको। छोरी काठमाडौँ आएको 2 दिन भएको छैन, बिहेको कुरा निकाल्ने तै होइनस्?
अब के गर्नुहुन्छ त छोरीलाई? तपाईँहरूले दाजुभाइ मिलेर मार्नुहुन्छ? मारिदिनुहोस्, त्यो जन्मेको बच्चाले पनि मारिदिनुहोस्। अब मारिदिनुहोस् तपाईँहरू दुईजना दाजुभाइ मिलेर, अनि तपाईँको मनमा शान्ति मिल्छ नि।
समाजमा मुख देखाएर हिँड्न नसक्ने बनाइसक्यो तेरी छोरीले। यसो बुढाबुढी बसेर गन्थन गरौँ भनेरको बढी जाने नहो नि त। तँ पनि निस्केर जालिस यो घरबाट।
मैले त केही बोल्नै हुँदैन, घरबाट निकाल्छ भनेर धम्की दिन्छ।
ए सुन त, हामीले त्यो जातपातको पछि लागेर ठुलो गल्ती गरेछौँ। हामीले मन पराएको केटोले भन्दा त्यो सानेले बहुत माया गर्ने रहेछ। हामीले ठुलो भुल गरेछौँ।
हजुरलाई त पहिले नै सम्झाएको हो नि मैले भनेको मान्नु भएन हजुरले।
बरु तिमीले तिम्रो बाबाले भनेको कुरा मानेको भए, बाबाले भनेको केटासँग बिहा गरेको भए धेरै सुख पाउँथ्यौ होला। मसँग बिहा गरेर दुःख पायो सानोमा।
मलाई केही कुरामा दुःख छैन सानी। हामी कति दिन यसरी भागेर जङ्गलमा बस्ने? बरु हामी कतै रुम लिएर बस्दा हुँदैन?
हुन त हुन्थ्यो नि सानो माया, तर के गरौँ, तिम्रो काका दाजु भाइ सबै हाम्रो पछि लागेको छ। ठिक छ, तिमीलाई साह्रै भोक लाग्यो होला, सानाले केही खानेकुरा मगाएको है।
सानो दाई, मैले तपाईँलाई खाना लिएर आएको छु।
ए आइ पनि पुगेछ भाइ, अब केही खानेकुरा खानुपर्छ है त।
सानो दाई, म तपाईँलाई यसरी लुकी लुकी खाना ल्याउन सक्दिनँ। मलाई अस्ति काजी साहबले छेकेर तपाईँको बारेमा के के सोध्दै हुनुहुन्थ्यो। म त भन्छु तपाईँहरू जङ्गलमा नबस्नुहोस्, काजी साहबको मान्छेले धुई धुई खोजिराख्नु भएको छ। सानो दाई, म लागेँ है त।
पिज्जा ल्याइदिएको छ, पिज्जा खाउँला।
बुझिस् तिनीहरूलाई?
भेटेन गुरु। ए आइस सान
आइपुगेँ।
कान्छा, तैँले हाम्रो लागि धेरै दुःख गर्यो, तँलाई धेरै गाह्रो भएको होला नि।
के को दुःख हुन्छ सानो दाई, तपाईँले पनि त हामीलाई कति गर्नुभएको छ। तपाईँले समयमै पैसा दिनुभएको थियो भने दिदीको अवस्था के हुन्थ्यो, उपचार गर्न पाइँदैन थियो।
अहिले दिदी ठिक हुनुहुन्छ नि?
हजुर ठिकै हुनुहुन्छ। ल है त सानो दाई, अहिले म गएको।
के भए पनि खानुपर्छ है सानो माया ल, यहीँ खाएर भए पनि ल यो खाँदै गएर म पानी लिएर आउँछु है ल। नर यस्तै हो जिन्दगी, म आइहालेँ है त पानी लिएर। सानो माया, सानो माया,
यसले के बोली?
बोल्ছি अब, यसले बिस्तारै बोल्ছি।
यसलाई राम्रोसँग केरकार गर। यसलाई सब थाहा छ यसको छोरो कहाँ छ भनेर। बुझ्यौ केटा हो?
तँलाई थाहा नै होला हामी कस्तो खानदानको मान्छे भनेर, र तँलाई चिनाइराख्नु पनि पर्दैन। जति पीडा हामीलाई छ नि हाम्रो छोरी हराउँदा, त्योभन्दा पीडा म तँलाई दिनेछु।
काजी साहेब, एउटा छोरी मान्छेलाई जङ्गलमा हात पाउ बाँधेर राख्नु भएको छ। आफूलाई आफूले के ठुलो भन्नुहुन्छ? मेरो छोरालाई म गर्व मान्छु। मेरो छोरा त बहादुर हो, बहादुर। सक्नुहुन्छ भने यही जङ्गलमा बस्छ मेरो छोरो। जानुहोस्, खोज्नुहोस्, खोजेर ल्याउनुहोस् यहाँ।
काजी साहब, म भन्छु तपाईँलाई सानो दाई कहाँ छ भनेर, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त छ?
पहिला आमालाई छोडिदिनुहोस्।
ए हो, ल खोल्दै मैले धेरै आमालाई भन, त्यो सानै छ।
आमा मलाई आशीर्वाद दिनु।
प्रभु तिम्रो आशीर्वाद सधैँ भलै।
आमा तपाईँ घरतिर जानुहोस्, तपाईँहरू आउनुहोस् मसँग।
सानुमाया, मेरो दाइको छोरी लिएर जाँदाखेरि मेरो दाइलाई जति पीडा भएको थियो नि, त्योभन्दा डबल पीडा तँलाई दिलाउन चाहन्छु म। आफ्नो सन्तान कसैले लिएर जाँदाखेरि कति पीडा हुन्छ भन्ने महसुस, त्यो महसुस तँलाई दिलाउन चाहन्छु म। ए केटा हो, जा यसलाई माया गर्दै त।
सानुमाया, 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 बरु म मर्थेँ नि, तिमी किन अगाडि आएको? सानुमाया।
आमा,
हो
म तपाईँको नाति।
बाबु आइपुग्यो कि? बाबु तिमी आइपुग्यौ? कहाँ थियौ अहिलेसम्म भन त? अत्तो पत्तो थिएन, कहाँ गएको थियौ मलाई छोडेर? मलाई छोडेर कहाँ गएको थियौ?
आमा, अब तपाईँ किन रुनुहुन्छ? म छु नि अब।
बाबु, यो हाम्रो पुर्खाको पेसो स्यो धागो, तेरो हजुरबाको चिनो।
तैँले अब यसलाई सम्हाल्नुपर्छ।